साथीहरू यहाँ हेर्नु न, घरमा मान्छे छैन भने पनि यसरी फुलहरू सुक्छ हो। यो तुलसी चाहिँ दिदीले रोपेको होइन, सबै मरिसकेछ सुक्खा भएर। अहिले मैले पानी हालेर चाहिँ अलिकति हरियो भएर आयो। दिदीको एन्जिलियाहरू डल्लै सुकेछ हो। पानी हालेर पुरा सुर्ताएको सुर्ताएको थियो फुलको पानी, फुलमा पानी हालेको छैन भनेर। के गर्नु है साथीहरू, सबैजना अहिले घरि सिलगढीमा छ होइन, त्यसले गर्दाखेरि चाहिँ घरमा चाहिँ कोही पनि छैन, खाली खाली रुमहरू खाली खाली छ हो। यहाँ हेर्नु न सबै, यो चाहिँ मेरो नानीहरूको रुमहरू, फुपू भदैनीको, र सब लक गर्दै हिँड्नुपर्छ। यस्तो छ है साथीहरू। यहाँ चाहिँ यहाँ पनि यस्तो छ हो, सब खाली खाली छ रुमहरू, किचनहरू हो। र अब चाहिँ जानुपर्ने हुन्छ सबै फुलमा पानी। यो भिडियो चाहिँ मैले किन बनाएको भने चाहिँ नि दिदीको लागि क्या, प्रुफको लागि फुलमा पानी हाल्यो भनेर। र यहाँनिर यहाँ चाहिँ हाम्रो तल्लो तला माथिल्लो तला सबैको आफ्नो आफ्नो रुम छ नि त साथीहरू। यहाँ चाहिँ ठुलो दिदीहरूको है, यहाँ किचन है, सबैजना खाली खाली छ रुमहरू। यहाँ सबैजना यता रुमहरू यता हो। यहाँनिर यहाँ पनि छ ब्याल्कनी। आज चाहिँ मैले तपाईँहरूलाई हाम्रो घरको होम टुर गराउँदैछु है। यहाँ नि फुलहरू सबै सुकिरहेको छ हो। यहाँबाट चाहिँ यस्तो राम्रो देख्छ कि साथीहरू, बजारहरू डल्लै देख्छ यिनीहरू। हेर्नु न, घाम चाहिँ यस्तो मजाले लागिरहेछ कि दार्जिलिङमा, जाडो चाहिँ एउटा पनि लागेन। म त झन् आएकोदेखिको त्यो घरको काम गरेको गरेकोले गर्दा होला कि एउटा जाडो लागेन। बेलुका र बिहान चाहिँ अलिकति चिसो लाग्यो हो। र यो घरहरू पनि थुन्नुपर्ने हुन्छ हो। मेरो चाहिँ हस्बेन्ड सेन्टरमा छ नि त। अब भन्नुहुन्छ होला मेरो बुढा एक्लै किन घरमा बसेको भनेर। घरमा त एकजना चाहियो नि त, किनभने मेरो सिम्मी छ हो, सिम्मीलाई हेर्नु पर्यो होइन साथीहरू। र यहाँ चाहिँ हाम्रो मन्दिरहरू छ हो। यहाँनिर होम टुर गराएको आज म तपाईँहरूलाई मेरो छेसमहरू पनि देखाउँछु है, मन्दिरहरू। हाम्रो चाहिँ यस्तो छ पूजा घरहरू है। र बेडरुमहरू डल्लै सनक्कै पारिसकेर चाहिँ म चाहिँ निस्केको है। यो चाहिँ मेरो घर हो, मेरो माथिल्लो तला हो। यहाँनिर चाहिँ यहाँ किचनहरू हो। यस्तो मैला गरेको थिएँ कि के भन्नु र है। अब केटाहरूको काम त्यस्तै त हुन्छ, च्यालाल्याला बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ डल्लै प्लान्टहरूमा पनि पानीहरू हालेर मजाको बनाएँ क्या। हेर्नु न सबै सुकिरहेको थियो नि हौ फुलहरू। यहाँ मेरो मनी प्लान्टहरू हेर्नु न हरियो भएर आयो। र अब माथि मेरो लास्ट मेरो सिमीलाई भेटिरहेको। सिमी बाई गएको ल मेरो बाबुलु, मेरो बाबुलु गएको ल मेरो बाबुलु। हेर्नु न कस्तो माया लाग्दछ नि, यो त माया लाग्दछ नि, कस्तो माया लाग्दछ, कस्तो खुसी हुन्छ त म आउँदा घरमा। ल गएको ल बाई बाई, ल बाई बाई। मेरो यहाँ उयोहरू पनि छतहरू पनि बढालेर सनक्कै पाऱ्यो। यस्तो डरलाग्दो धुलो मैला बसिरहेको थियो। ल बाई बाई, ए बाई बाई। यता यता आउन, यहाँ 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 आउन, कता गयो? यहाँ खुसी भएको हेर्नु नि। ल बाई गएको ल। ल साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ म चाहिँ। ल बाई बाई, ल बाई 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 बाई। र यति नै है साथीहरू आजको मेरो सानो मिनी भ्लग है। यो भिडियो चाहिँ मैले घरको लागि पनि बनाएको दिदीहरू, घर एकदमै होमसिकहरू छ नि त कि, उनीहरूलाई घर पनि देखाउनुहुन्छ भनेर चाहिँ सानो मिनी भ्लग बनाएँ हो। यहाँबाट चाहिँ यस्तो राम्रो रोमिता देख्छ कि हेर्नु न, घरै घर मात्रै छ है साथीहरू। ऊ पर हिमालहरू हेर्नु न कस्तो दामी देख्छ है। तपाईँहरूलाई जुम गरेर देखाइरहेको छु मैले हो। यो चाहिँ तल ह्याप्पी भ्यालीहरू देख्छ हो, यो मुनि ह्याप्पी भ्यालीहरू देख्छ। यो परहरू चाहिँ खै कता कता हो चिन्नु सकिँदैन। यहाँ मुनि चाहिँ सेन्ट ट्रिजा स्कुलहरू छ, यहाँ गाउँहरू डल्लै हाम्रो गाउँहरू यिनीहरू चाहिँ। हवस् त साथीहरू, अब चाहिँ म गएको है। बाई बाई सबैजनालाई, thank you for watching.
लाइक कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला।